मध्य प्रदेशको तपाईहरुको डिप्लोमा लेभलको जुन स्कलरसिपको एक्जाम भएको थियो त्यसको रिजल्ट तपाईको 25 गते प्रकाशित भएको थियो र रिजल्ट प्रकाशित भइसके पछाडि हामीले रिजल्ट पनि हेरिसक्यौँ हैन। अब रिजल्ट तपाईले इनकेस हेर्नु छ भने तपाईहरुले सिम्पली यो तपाईको लिंकमा डिस्क्रिप्सनमा हालिदिनेछु, यो लिंक क्लिक गर्नु होला र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्लिक मी टु डाउनलोड तपाईको मध्य प्रदेशको एडमिसन नोटिस जुन छ तपाईको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जुन यो नोटिसमा तपाईहरुको मेन्सन गरेको छ तपाईहरुले एडमिसन कहिलेसम्म गराउनु पर्ने हुन्छ र कुन कुन डकुमेन्ट तपाईहरुलाई एडमिसन गराउने टाइम सबमिट गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण जानकारी तपाईहरुलाई यो नोटिसमा गराएको छ। तपाईहरुलाई नोटिस यसमाथि क्लिक गरेर तपाईहरुले नोटिस डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिको तपाईको नोटिस हो र यो तपाईको पत्र जुन तपाईहरुको सानोठिमी भक्तपुरलाई लेखेको छ तपाईहरुको नतिजा प्रकाशित गर्ने र तपाईको एडमिसन रिलेटेड कुराहरू सबै यो पिडिएफमा तपाईहरुले हेर्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी तपाईको रिजल्ट चेक गर्नु छ भने तपाईको यहाँ क्लिक गरेर तपाईको हेल्थ रिलेटेड जुन सबै रिजल्टहरू छ तपाईको यहाँबाट हेर्न सक्नुहुन्छ। आयुर्वेददेखि लिएर तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ सबै रिजल्ट छ तपाईहरुको, ठिक छ। डेन्टल तपाईको हाइजेनिकको रिजल्ट छ तपाईको यहाँ हेर्न सक्नुहुन्छ। नेम र तपाईको कुन कलेजमा तपाईको एडमिसन कन्फर्म भएको छ त्यो कलेजको डिटेल्सहरू दिएको छ र यो तपाईको यहाँ हेर्न सक्नुहुन्छ यो अल्टरनेटिभ क्यान्डिडेट जसको तपाईको इनकेस यो स्टुडेन्टहरूले एडमिसन गराएन भने उहाँहरूको पालो आउन सक्छ। यहाँ अल्टरनेट अप्सनहरू पनि सबै फिल्ड रिलेटेड तपाईको यहाँ दिएको छ। डाउनलोड गरेर तपाईहरुले कन्ट्रोल एफ गरेर तपाईहरुले हेल्थ एसिस्टेन्ट या जुन कुराको पनि सर्च गर्न सक्नुहुन्छ र त्यसमा तपाईहरुले आफ्नो नाम पनि डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ हैन। अनि तपाईको मार्क्स कति आएको छ र कुन कलेज पाएको छ सबै सम्पूर्ण जानकारी तपाईको हेल्थ रिलेटेड यो पिडिएफमा पाइहाल्नुहुन्छ। त्यसै गरी तपाईहरुको तल दिएको छ इन्जिनियरिङ लेभलको सबै रिजल्ट हेर्नको लागि यो लिङ्कमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ डिप्लोमा इन सिभिल इन्जिनियरिङदेखि लिएर सबै इन्जिनियरिङको एउटा कन्सोलिडेटेड पिडिएफ तपाईको यहाँ बनेर आएको छ। यहाँबाट तपाईहरुले आफ्नो नाम सर्च गर्न सक्नुहुन्छ कन्ट्रोल एफ गरेर, ठिक छ। अब त्यसै गरी तपाईको तल दिएको छ फरेस्ट्री र होटल म्यानेजमेन्ट पनि तपाईहरुले यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको फरेस्ट्री र यहाँ हेर्न सक्नुहुन्छ डिप्लोमा इन फरेस्ट्री हैन। तपाईको यो सम्पूर्ण यहाँ तपाईहरुको यहाँ पिडिएफमा तपाईहरुले आफ्नो नाम हेर्न सक्नुहुन्छ रिजल्ट। त्यसै गरी तपाईहरुको एग्रिकल्चरमा तपाईहरुले यहाँबाट राइट क्लिक गरेर नेक्स्ट ट्याबमा ओपन गर्न सक्नुहुन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको एग्रिकल्चरको रिजल्ट भइसक्यो। अब इनकेस तपाईहरुको नाम छ हैन, तपाईको नाम यहाँ छ, तपाईको कुन कलेज छ, यो कलेज जुन दिएको छ यो तपाईहरुले मेन पहिला जान्नुपर्ने हुन्छ। यो कलेज जानिसकेपछि तपाईहरुले आफ्नो एडमिसन कहिलेसम्म गराउनु पर्छ त्यो नोटिसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यो एडमिसन गराउने डेट तपाईको 5 गतेभित्र, तपाईको 5औं महिना 5 गतेभित्र तपाईहरुले एडमिसन गराइसक्नुपर्ने हुन्छ। र यो एडमिसन गराउनको लागि तपाईहरुले के के डकुमेन्ट चाहिन्छ त, तपाईहरुले जुन इक्जाम दिनुभएको थियो त्यो इक्जाममा प्रवेश परीक्षामा जुन सकल प्रवेश पत्र लिएर जानुभएको थियो, सिटिबिटीको प्रवेश पत्र तपाईहरुले ओरिजिनल लिएर जानुपर्ने हुन्छ र यो नतिजा प्रकाशित गरेको तपाईहरुको प्रतिलिपि जानुपर्ने हुन्छ। जसरी तपाईको यो पिडिएफ तपाईहरुले डाउनलोड गरेर तपाईहरुले लिएर जानुपर्ने हुन्छ र तपाईहरुले बताउनु पर्ने हुन्छ कि यो मेरो नाम निस्किएको छ भनेर। यसको तपाईहरुले प्रतिलिपि एउटा लिँदै जानु होला र प्रवेश परीक्षा आवेदन फारम प्रयोग भएको फोटो, तपाईहरुले प्रवेश जुन फारम भर्नु भएको थियो त्यतिखेर जुन फोटो अपलोड गर्नु भएको थियो त्यही फोटो 5 प्रति तपाईहरुले लिएर जानु होला। र शैक्षिक प्रमाणपत्र जसरी तपाईको 10 क्लासको मार्कसिट, क्यारेक्टर सर्टिफिकेटहरू सबै कुरा तपाईहरुले ओरिजिनल लिएर जानुपर्ने हुन्छ। इनकेस तपाईहरुले ओरिजिनल कलेजबाट पाउनु भएको छ भने गएर रिक्वेस्ट गर्नु र छिटोभन्दा छिटो तपाईहरुले सबै तपाईको 10th क्लासको ट्रान्सफर सर्टिफिकेटहरू, क्यारेक्टर सर्टिफिकेटहरू र तपाईको मार्कसिटहरू सबै ओरिजिनल लिएर जानुपर्ने हुन्छ। त्यसको साथसाथै तपाईहरुले आफ्नो नागरिकता छ भने नागरिकता या जन्मदर्ता छ भने जन्मदर्ता तपाईहरुले लिएर जानुपर्ने हुन्छ। र इनकेस तपाईहरुले कुनै कुनै कोटामा पढ्नु भएको छ भने त्यो कोटाको प्रमाणपत्र ओरिजिनल हुनुपर्छ। जसरी मधेसमा छ भने मधेसी प्रमाणपत्र तपाईहरुले लिएर जानुपर्ने हुन्छ, दलित छ भने दलितको लिएर जानुपर्ने हुन्छ। जे कोटा छ त्यसको तपाईहरुको ओरिजिनल सर्टिफिकेट तपाईहरुले लिएर जानुपर्ने हुन्छ। र इनकेस तपाई गभर्नमेन्टबाट हुनुहुन्छ भने गभर्नमेन्ट कोटाको पनि तपाईहरुले डिटेल लिएर जानुपर्ने हुन्छ। तपाईको गभर्नमेन्ट छ भने तपाईको 6 देखि या 7 देखि तपाईको सबै पढेको छ भने स्कुलको त्यसको लेटर पनि लिएर ओरिजिनल जानु होला, ठिक छ। अनि तपाईको यहाँ अर्को नोटिस तपाईहरुको कलेजलाई गराइरहेछ। इनकेस तपाईको एडमिसन गर्ने बेला तपाईको केही केही त्यस्तो ओरिजिनल डकुमेन्ट पाएन भने तपाईँको एडमिसन क्यान्सल हुनेछ। र इनकेस सबै डकुमेन्ट भेरिफाई गरिसके पछाडि तपाईँको त्यहाँ जुन कलेज हुन्छ, यो जुन कलेजमा तपाईँको सिलेक्सन भएको छ, यो कलेजमा तपाईँहरूले फर्म फिलअप गर्दाखेरि सबै ओरिजिनल डकुमेन्ट दिँदाखेरि उहाँहरूले भेरिफाई गर्नुहुन्छ तपाईँहरूले डकुमेन्ट ओरिजिनल दिनुभएको छ कि छैन भनेर। अनि त्यस पछाडि उहाँहरूले तपाईँको एडमिसन कन्फर्म भयो भनेर उहाँहरूले तपाईँको यो इमेलमा उहाँहरूले मेल गर्नुहुन्छ। यो कलेजको जिम्मा छ, ठिक छ, यो तपाईँहरूको जिम्मा छैन भनेर यो कलेजको जिम्मा छ। तपाईँहरूको जिम्मा मात्र यो मुख्य जुन तपाईँको यो यहाँदेखि यहाँसम्म पढ्नु होला, सबै डकुमेन्ट ओरिजिनल लिएर तपाईँहरूले 5 गतेभित्र जसरी भए पनि तपाईँहरूले एडमिसन गराइसक्नुपर्ने हुन्छ, नभए तपाईँको सिट खेर जान्छ। र उहाँहरूले तपाईँको 3 दिनभित्र पत्र लेखेर तपाईँको एडमिसन क्यान्सल गराउनुहुन्छ र जुन तपाईँको वेटिङ लिस्टमा स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको एडमिसन तपाईँको हुन जान्छ। इनकेस तपाईँको नाम वेटिङमा छ भने पहिला स्टार्टिङ यहाँदेखि ऱ्याङ्कदेखि स्टुडेन्टहरू माथिबाटै तपाईँको छनौट हुँदै जान्छ। इनकेस अब यो भाइले गराएन भने यो भाइको पालो आउँछ, यो भाइले पनि गराएन भने यो भाइको पालो आउँछ। यसरी गरिकन इनकेस तपाईँको हैन माथिको स्टुडेन्टहरूले गराएन भने लास्टसम्म पालो आउन सक्छ। यसरी इनकेस माथि गराइसक्यो भने तलसम्मको पालो आउँदैन। अब यसरी गरेर तपाईँको एडमिसन प्रोसेस हुन्छ हैन, त्यति गाह्रो छैन केही। तपाईँहरूले मेन टाइममा गएर तपाईँहरूले सबै ओरिजिनल डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ र तपाईँहरूले टाइममा गएर एडमिसन गराउन सक्नुहुन्छ। अब यो तपाईँको easymylearning.com मा तपाईँहरूले यो एक ठाउँबाटै तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। किन भन्दैछु एक ठाउँबाट भने सिटिइभिटीमा तपाईँहरूले गयो भने यहाँ हेर्न सक्नुहुन्छ जुन मध्य प्रदेशको छ यो डाउनलोड लोड हुन धेरै टाइम लाग्छ। तपाईँहरूलाई यहाँ नोटिस हेर्न सक्नुहुन्छ, सबै डिटेल हालेको छ। सेम कुरा मैले वेबसाइटमा आफ्नो हालिदिएको छु, किनभने तपाईँहरूले यहाँ आउनको लागि यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्न सक्नु कति छिटो लोड भइसकेको छ। तर त्यही कुरा यहाँ तपाईँहरूले लोड गर्नुभयो भने यहाँ धेरै नै टाइम लगाउँछ। अब यो छिटो गर्नु छ भने तपाईँहरूले छिटै यहाँबाट पनि लिङ्क डाउनलोड गर्न सक्नुहुन्छ, नभए तपाईँहरूले सिटिइभिटीको तपाईँको मध्य प्रदेशमा गएर तपाईँहरूले यहाँ ब्याक जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो ctbt2.org.np मा क्लिक गर्नुभयो भने यहाँ नोटिसमा तपाईँको मध्य प्रदेशको यहाँ निशुल्क जुन तपाईँको डिप्लोमा लेभलको रिजल्ट छ त्यो यहाँ तपाईँको प्रकाशित गरिएको छ र तपाईँको सबै कुराहरू नोटिसहरू यहाँ हालिदिएको छ। यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ या डाइरेक्ट तपाईँ यहाँ यो लिङ्कमा टाइप गरेर त या तपाईँको म डिस्क्रिप्सनमा हालिदिन्छु, यहाँबाट क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। होप तपाईँहरूले भिडियो राम्रो लाग्यो होला। राम्रो लागेको छ भने तपाईँहरूले च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला हैन, भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै तपाईँहरूलाई फ्रीमा इन्फर्मेसन र फ्री एजुकेसन प्लेटफर्म हाम्रो easymylearning.com हो। तपाईँहरूले फ्रीमा लाइफ टाइमसम्म तपाईँहरूले एजुकेसन यो च्यानलमा फ्रीमा पाउनुहुन्छ। तपाईँको हरेक सेक्टरमा तपाईँको फ्रीमा एजुकेसन पाउनुहुन्छ। त्यही भएर तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। फ्युचरमा तपाईँहरूलाई धेरै काम लाग्नेछ र यो फ्री लर्निङ प्लेटफर्म हो तपाईँहरूलाई, ठिक छ। हाम्रो वेबसाइट पनि डेभलपमेन्ट फेजमा छ, सबै कुरा तपाईँहरूले फ्रीमा यहाँ पाउनुहुन्छ। च्यानललाई लाइक गर्नुहोला, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। केही अझै अन्य जानकारी चाहिन्छ भने तपाईँहरू कमेन्टमा मेन्सन गर्नुहोला, म कमेन्टको रिप्लाई पनि गर्छु। र तपाईँहरू मलाई यहाँ वाट्सएपमा पनि तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ हैन। तपाईँ होम पेजमा गएर मेरो easymylearning.com मा तल जानुहुन्छ भने हाम्रो वाट्सएप ग्रुप पनि छ, धेरै भाइ बहिनीहरूले जोइन गर्नुभएको छ। डेली अपडेट हामीहरू यहाँ गराइरहेको छौँ, इन्फर्मेसन लेटेस्ट इन्फर्मेसन यहाँ आइरहन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँको जोइनको अप्सन आउँछ, जोइन गर्नु होला है। अब यहाँ फ्रीमा तपाईँको सबै कुरा तपाईँहरूलाई प्रोभाइड हुनेछ, ठिक छ। यो भिडियोमा यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.